आज हामीसँग स्टुडियोमा हुनुहुन्छ निकै चर्चित कलाकार, उहाँ मल्टी ट्यालेन्ट भनेर पनि चिन्न सकिन्छ। उहाँले निकै सिरियलहरू पनि खेलिसक्नु भएको छ, साथसाथै गीतमा मोडल पनि हुनुहुन्छ, उहाँले कथाहरू पनि लेख्नुहुन्छ। साथै उहाँको ट्यालेन्टको त चर्चा गरेर साध्यै छैन, देश विदेशमा सबैले चिनिसक्नु भएको छ। धेरै जसो चाहिँ देश विदेशभन्दा पनि घरमा आमा बुबाहरूले एकदमै मन पराउनु भएका, गाउँघरतिर धेरै नै माया गरिदिनु भएका कलाकार हुनुहुन्छ हामीसँग अरुण राज भण्डारीजी। स्वागत छ हजुरलाई एसडिसी मिडियामा।
हस्, thank you, thank you ma'am.
के छ हजुरको खबर? आराम हुनुहुन्छ?
सबै ठिकै छ म्याम।
सबै ठिक छ है?
हजुर।
सिरियल गर्दा गर्दा यति धेरै सिरियल भइसकेछ, यति धेरै मुभी भइसकेछ हजुरको, भनेपछि कस्तो चलिरहेछ यो इन्डस्ट्रीको लाइनहरू कसरी चलिरहेछ
हजुर। अब ठिकै छ, ठिकै छ, अब ठिकै ठिकै चलिरहेको छ भनौँ न।
है?
हजुर।
यो सिरियल गर्दा गर्दै मुभी गर्दा गर्दै होइन कति वर्ष बिताउनु भयो हजुरले?
हजुर। त्यस्तै मैले सिरियल सुरु गरेको 63 सालबाट, भनेपछि हजुर तितो सत्यबाट सुरु गरेको, तितो सत्य हुँदै अहिले ओजस्वीसम्म आइपुगेँ।
63 साल
19 इयर्सको करियर।
भयो, 19 इयर्सको करियर है।
हजुर।
कस्तो थियो 19 वर्ष पहिलाको जब करियर सुरु भएको थियो त्यतिखेरको करियर कस्तो थियो भनिदिनुहोस् न थोरै।
19 वर्ष अगाडि चाहिँ नि मैले तितो सत्यबाट सुरु गरेँ। अब मलाई सानैदेखि कलाकारमा लाग्ने एकदम रहर थियो कि तपाईँको अब सुरु सुरुमा अब म फ्यामिलीसँगै बसेर अब तितो सत्य अनि तपाईँको वंश, परिचय, प्रतिद्वन्द्वी अनि सन्तोष पन्त सरको एउटा हिजोआजको कुरा हेर्थेँ कि। अनि उहाँहरूको हेर्दाखेरि नि मलाई सिरियलमा एकदम इन्ट्रेस्ट थियो, एकदम हेर्ने पनि एकदम रहर थियो होइन। अनि मेरो फ्यामिली, मेरो हजुरबुवा हजुरआमाले पनि हिजो आजको कुरा चाहिँ एकदम हेर्नुहुने कि। अनि त्यहीँबाट चाहिँ मलाई हेर्दा हेर्दै मलाई पनि एकदम इन्ट्रेस्ट भयो कि। अनि मैले सोचेँ कि मलाई पनि कलाकार बन्ने एकदम ठुलै इच्छा जाग्यो। अनि त्यसपछि चाहिँ नि अब एसएलसी सकेपछि चाहिँ नि अनि मैले मेरो एकजना साथी हुनुहुन्छ कि, उहाँको पनि अब कलाकार फिल्डकै मान्छेहरू चिनेको हुनुहुन्छ।
हजुर
अनि मलाई चाहिँ तितो सत्यको एकजना सर हुनुहुन्छ कि, उहाँलाई भेटाइदिनु भयो। सरसँग भेटेर मैले कुरा गरेँ, आफ्नो इच्छाहरू राखेँ। आफ्नो इच्छा राखेपछि अनि सरले हुन्छ नि अब भाइलाई इच्छै छ भए म अब दिपक सर, दिपा म्यामका लान्छु भनेर भन्नुभयो कि।
हजुर।
अनि म भेट्न गएँ। अनि दिपा दिदीसँग चाहिँ मैले कुरा गरेँ कि मलाई एकदम इन्ट्रेस्ट छ दिदी होइन, एउटा सानो रोल भयो भने जे रोल भयो भने हजुरहरूले मिलाउनु भयो भने अलिकति राम्रो हुन्थ्यो मेरो लागि भनेर मैले इच्छा राखेँ। अनि दिपा दिदीले ओके अब के रोल आयो भने बोलाउँछु भनेर भन्नुभयो कि। अनि त्यसपछि चाहिँ नि अनि तितो सत्यबाट मैले सुरु गरेँ।
हजुर। तितो सत्यबाट सुरु गर्नुभएको करियर हजुरहरू उहाँको मुभीमा पनि आएर गर्नुभएको छ, सानो सानो रोल छ है हजुरको।
हजुर। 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 हजुर।
त्यो रोलको अफर चाहिँ कसरी आयो? त्यो तितो सत्यमा गर्नुभएको एक्टिङ सम्झेर फोन गर्नुभयो कि उहाँहरूले हजुरलाई कसरी?
अनि दिपा दिदीसँग चाहिँ एउटा राम्रै रिलेसन भयो कि। दिपा दिदीले चाहिँ अब भाइ जस्तै गर्नुहुन्थ्यो होइन। अनि दिपा दिदीले मलाई एउटा सानो रोलको लागि सम्झिनु भयो।
हजुर।
एउटा त्यस्तै अदालतको सिन थियो कि, जस्तै अब प्रियङ्का कार्कीहरू पनि हुनुहुन्थ्यो होइन, त्यो अदालतको एउटा टाइपराइटरको सिन थियो कि, त्यसको लागि चाहिँ कुरा गर्नुभयो। अनि मैले ओके हुन्छ भनेर अनि गएँ।
सुरु गर्नुभयो है।
हजुर। हजुर।
अहिले 19 वर्ष पहिलाको जो सिरियलहरूमा मुभीहरूमा खेल्नको लागि अलिकति कति कठिनाइ थियो नि त होइन, मान्छेमा ट्यालेन्ट हुनु पऱ्यो होइन, सबै चिजहरू हुनु पऱ्यो, एक्टिङ यस्तो हुनु पऱ्यो कि बबाल चाहियो।
पहिला त ओ ओ ओ ओ ओ हजुर। हजुर।
पहिलाको र अहिले कलाकारितामा छिर्नमा कतिको फरक देख्नु भएको छ हजुरले?
पहिला त तपाईँको के अरे मान्छेहरू पनि के अरे सिरियलमा छिर्न लास्टै गाह्रो थियो कि, एउटा सानो रोलको लागि पनि अडिसन लिन्थ्यो होइन। अब चिने जानेको भए पनि अलिकति लिन चाहिँ नि गाह्रै मान्थ्यो कि। अब मलाई चाहिँ अब एकजना सरले भनिदिनु भएको, दिपा दिदीहरूले ओके भनेर अब सानो रोलबाट सुरु गरेँ होइन। तर तपाईँको सानो एउटा डाइलग बोल्नलाई उ गर्नलाई पनि अडिसन दिनु पर्थ्यो होइन। अडिसनमा कति मान्छेले अडिसन दिन्थ्यो, फेल हुन्थ्यो कि। अब पहिला त तपाईँको अब त्यस्तै 6-7वटा मात्रै सिरियल थियो। 19 वर्ष अगाडि त 6-7वटा सिरियल थियो, त्यो टिभीमा आउँथ्यो होइन। अब हामीले त्यो सिरियल हेर्नको लागि पनि अब हरेक हप्ता कुर्नु पर्थ्यो कि। अब अहिले भयो युट्युबमा होइन, तपाईँको जहिले हेर्दा पनि हुन्छ होइन। अब आज सिरियल रिलिज हुन्छ भए अब आज हेर्न पाएन भने भोलि भोलि पनि हेर्न मिल्यो भने त्यो टाइममा त्यस्तो थिएन कि।
त्यति सजिलो थिएन पहिला, कुर्नै पर्थ्यो एक दिन है।
हजुर, त्यति सजिलो थिएन, कुर्नै पर्थ्यो। अनि तपाईँको कलाकार क्षेत्रमा छिर्न पनि लास्टै गाह्रो थियो कि। अब सानोतिनो रोलको लागि पनि हामीले अब तपाईँको के अरे ट्रेनिङ लिनु पऱ्यो होइन। ट्रेनिङ लिएर अब तयारीका साथ आउनु पर्थ्यो होइन। उहाँले अब डाइलग भन्न लाउनुहुन्थ्यो होइन, लास्टै गाह्रो थियो कि। अहिले चाहिँ त्यस्तो छैन कि। अहिले त अब तपाईँको अब टिकटकमा बनाए पनि कलाकार होइन, इन्स्टाग्राममा पनि कलाकार होइन, अहिले त एकदम सजिलो छ अहिले।
सजिलो भयो पहिलाभन्दा।
हजुर। हजुर।
यो सजिलो भएको चाहिँ फाइदा भयो कि बेफाइदा भयो?
तपाईँको अब पुरानो पुरानो अब ट्यालेन्टेड कलाकारहरूलाई चाहिँ अब के अरे ट्यालेन्टेड कलाकारहरूलाई चाहिँ तपाईँको अलि अप्ठ्यारै भयो कि। किनभने अहिले त अब तपाईँको टिकटकबाट पनि मान्छेले छानेको छ होइन। अब पहिला त तपाईँको ट्रेनिङ ल्याऊ, 6 महिना ट्रेनिङ ल्याऊ, 1 वर्ष ट्रेनिङ ल्याऊ होइन, एकदम हार्डवर्क गर्नु पर्थ्यो कि। अब लगानी पनि गर्नु पर्थ्यो। अहिले त त्यस्तो छैन कि। अहिले त अब तपाईँको टिकटकमा एउटा डान्स गरे पनि कलाकार, एउटा के डाइलग बोले पनि कलाकार होइन।
अहिले चाहिँ नि अब धेरै सजिलो भएको छ, कलाकारहरूलाई बन्न चाहिँ धेरै सजिलो भएको छ, तर पुरानो कलाकारहरूलाई चाहिँ अलिकति गाह्रै भएको छ। त्यो कारणले गर्दा कति कलाकारहरू पलायन भयो होइन। अब नेपोटिजम पनि अलिकति बढी नै भएको छ कि भन्नुपर्छ।
हो है।
हजुर
जस्तो पहिला चाहिँ एकदम धेरै मेहनत गरेर होइन, टाइम लिएर त्यसलाई उहाँको जो व्यक्तित्व पर्खेर त्यसपछि उहाँको ट्यालेन्टहरूलाई एकतर्फ हेरेर मान्छेको लुक्स हेरेर सबै चिज म्यानेज गरेर एउटा सानो सुरुवात गरिन्थ्यो भने अहिले चाहिँ एकदम डाइरेक्ट डाइरेक्ट अब मुभीहरूमा लाँदाखेरि चाहिँ त्यति धेरै मेहनत गरेको कलाकारिता चाहिँ पछाडि परेको कि भन्ने चाहिँ छ होइन।
हजुर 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 हजुर, पछाडि पछाडि परेछ। हजुर।
अरुणजीको जिन्दगी कसरी चलिरहेछ अहिले? सिरियल बाहेक के गर्दै हुनुहुन्छ?
सिरियल बाहेक म अहिले जब पनि गर्छु, पढ्न पनि पढिरहेको छु, मास्टर्समा सोसियोलोजीमा पढिरहेको छु होइन।
हजुर,
मेरो अहिले टाइम त एकदम एकदमै बिजी छ अहिले।
बिजी छ है।
हजुर,
पढाइलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने हजुरको सोच हो?
एकदमै।
पढाइ ओके, एकदमै राम्रो कुरा हो।
हजुर
अहिले सबै चिज छोडेर पनि एउटा ठाउँमा हुन्छ भने एजुकेसन एउटा राम्रो पाटो हो।
हजुर, एजुकेसन त एकदम इम्पोर्टेन्ट के तपाईँको। अब नेपालमा बस्नलाई तपाईँको अब ब्याचलर्स मास्टर्स कम्प्लिट त हुनैपर्छ। अब कलाकार क्षेत्रमा चाहिँ तपाईँको अब मैले खासै फ्युचर त देखिनँ होइन, अनि त्यही भएर मैले अब आफ्नो अध्ययनलाई नै अलिक कन्टिन्यू गरिरहेको छु कि।
किन यो क्षेत्रमा फ्युचर नदेख्नु भएको? हजुरले त यत्रो मिहिनेत गर्नुभएको छ, 19 वर्ष बिताउनु भयो।
अब तपाईँको अब यत्रो 19 इयर्स भइसक्यो होइन। अब तपाईँले अब मैले सोचेको अनुसार चाहिँ नि खास गरी केही हुनै सकेन कि।
हो,
मैले केही अलिक ठुलो सोचेको थिएँ होइन, त अब 19 इयर्सदेखि अहिलेसम्म स्ट्रगलै गरिरहेको छु कि।
हजुरको ठुलो सोच चाहिँ के थियो?
अब ठुलो सोच चाहिँ नि अब अलि ठुलै कलाकार हुने होइन, मुभीमा अब अलि हिरै बन्ने सोच थियो होइन, सानोदेखि त्यही सोच थियो। अब तपाईँको अलिकति सम्मान नभएपछि होइन अलिकति त्यही गाह्रो हुन्छ कि, सम्मान भएन।
सम्मान भएन है। यो राजनीतिक पक्षबाटको कमजोरी होला कि यो अब हाम्रो होइन, जस्तो कि कलाकारिता यो इन्डस्ट्रीको कमजोरी होला कि के को कमजोरी हो?
तपाईँको अब इन्डस्ट्रीको पनि कमजोरी नै छ होइन। अब सरकारले पनि अब खासै ध्यान दिन सकेन कि, सरकारले पनि अब लगानी गरिदिएको भए अलिकति राम्रो हुन्थ्यो होइन। कलाकारहरू पनि त्यस्तो बाहिर पलायन हुने थिएन, विदेश पलायन हुने थिएन होइन। त्यही भएर अब दुइटैकै अलिकति कमजोरी छ भन्नु पऱ्यो।
एकदम थाके कलाकारिताबाट भन्नुभयो कि हजुरले अब अबको प्लान चाहिँ के सोच्नु भएको छ?
हजुर
19 वर्ष स्ट्रगल गरेको मान्छेले त भन्छ नि कुनै चिजको पनि मान्छेलाई बानी पऱ्यो भने त्यो चिज छोड्नलाई गाह्रो हुन्छ।
हजुर हजुर
जस्तो अब राम्रो कुराहरूको अब कसैसँग कुरा गर्ने बानी, कसैले कसैलाई हुन्छ नि आफ्नै घर मनपर्ने बानी, अब कसैले केही खाना मनपर्ने बानी, जस्तो कसैको पनि केही कुराहरूको बानी पर्छ नि त्यो चिज छोड्नलाई साह्रै गाह्रो हुन्छ नि।
हजुर
अब यो कलाकारिता क्षेत्र त हजुरहरूको यस्तो बानी परिसकेको हुन्छ कि यसलाई छोड्नु भनेको सोच्नै नसक्ने कुरा हुन्छ।
हजुर, हो त्यो त हो।
र हजुरले कसरी सोच्नुभयो त्यसलाई?
अब मेरो प्यासन भएको भएर नै मैले 19 इयर्ससम्म चलाएँ होइन। अब तपाईँको तर 19 इयर्समा मैले एकदम एकदमै सङ्घर्ष गरेँ कि। तपाईँको अब जस्तै अब कलेजको एक्जाम सुद्धा पनि मैले छोडेर सुटिङमा गएको छु होइन। अनि तपाईँको अब जागिरमा पनि कहिलेकाहीँ बिदा लिएर बिदा धेरै मिलाएको छु कि, मैले बिदा पनि धेरै मिलाएर पनि गएको छु होइन। अनि तपाईँको अब जस्तै अब म कुनै कुनै सिरियलमा बिहान म 6 बजी सेटमा पुग्छु होइन, 6 बजीदेखि बेलुका 10 बजीसम्म। कहिलेकाहीँ त आफै खाजा खानुपर्ने, अब चाउचाउ एक प्याकेट मात्र खाएर भयो भने मैले दिनभरि उ गरेको छु, एकदम टायर्ड एकदम फ्रस्ट्रेट होइन। अनि पारिश्रमिकमा पनि मलाई अब धेरैले अलिकति धोका दिनुभएको छ, सबैजना त नभनौँ होइन, अब कुनै कुनैले धोका दिनुभएको छ। अब मेरो पारिश्रमिक पनि अलिकति धेरै लिन बाँकी छ। अब तपाईँको एक हप्तामा दिन्छु, 2 हप्तामा दिन्छु, एक महिनामा दिन्छु भन्दा भन्दा 2 वर्ष पनि बिताएको छ कि। त्यही भएर पनि मलाई अब आफ्नो सम्मान नभएको भएर मलाई अब यो फिल्डबाट अलिकति टाढै हौँ कि जस्तो पनि लाग्छ कि।
हो, भनेपछि आफूले त्यति धेरै मेहनत गर्दा पनि टाइममा पारिश्रमिक नमिल्दाखेरि, किनकि व्यक्तिको खर्च त कम हुँदैन।
हजुर हजुर हजुर, हो हो,
अब जस्तो कि हजुरलाई अप्ठ्यारो परेको छ भने पनि म पैसा दिन्न, म खर्च चलाउँछु भनेबाट त आफूले गरेको कामबाट नमिलेपछि खर्च चल्दैन,
हजुर, हो। अब धेरै कुरा पनि अब तपाईँको अब फ्रीमा गर्नु भनेको त हामीले सकिँदैन नि होइन। अब हामी पनि अब धेरै पैसा भएर आएको त होइन नि होइन, हामीलाई पनि अब अलिकति खर्च चाहिन्छ, घर चलाउनु पऱ्यो होइन।
सकिँदैन, होइन पर्यो
अब उहाँले प्रब्लम बुझ्नुहुन्न, अब त्यही झुलाइराख्नुहुन्छ, त्यसैमा अलिकति दुःख लाग्छ मलाई।
है। 18-19 वर्ष काम गरिसक्दा पनि पारिश्रमिकको प्रब्लम पहिला पहिला चाहिँ कस्तो थियो? पहिल्यैबाट यो पारिश्रमिकको प्रब्लम चाहिँ पहिल्यैबाट थियो कि के थियो?
हजुर, पहिलादेखि नै थियो।
अहिले र पहिलामा के फरक छ?
अब पहिला पहिला चाहिँ नि अब आउनु त टाइम अलिअलि ढिलो त ढिलो हुन्थ्यो होइन, तर आउनु चाहिँ नि आउँथ्यो। अब अहिले चाहिँ नि अलिकति गाह्रो भइरहेछ कि।
हो, पहिलाभन्दा मान्छे अझ झुट बोल्ने, अझ झुलाउने, अझ प्रब्लम नबुझ्ने भएको हो।
हजुर हजुर हजुर। अब त अहिले तपाईँको जो पनि डाइरेक्टर जो पनि प्रड्युसर होइन, अब पहिला त 6-7 वटा सिरियल हुन्थ्यो होइन, सबै वेल म्यानेज हुन्थ्यो। अहिले त तपाईँको हेर्नु अहिले त 150वटा सिरियल छ होइन, जो पनि डाइरेक्टर बनाएको छ, जो पनि प्रड्युसर बनाएको छ होइन। त्यही भएर पनि अब मार्केटिङ पनि कम भयो, अनि तपाईँको धेरै जस्तो सिरियल पनि नचल्ने होइन, कलाकार राम्रै राख्ने, अनि तपाईँको पारिश्रमिक दिन नसक्ने होइन। अब पारिश्रमिक दिन्छु एक महिनाको यति दिन्छु यति दिन्छु भनेर कुरा गर्ने, फाइनल गर्ने होइन, अनि ओके भनेर अब हामी रेडी हुन्छु, अनि त्यसपछि अब अनि पारिश्रमिक आउने टाइममा तपाईँको जहिले पनि त्यस्तै हुन्छ।
जो पनि डाइरेक्टर जो पनि प्रड्युसर बन्दाखेरि त्यो जस्तो हाम्रो यो समाजलाई चाहिएको सिरियलहरू राम्रोसँग बन्न नपाएको हो
हजुर हजुर, हो, त्यो त हो तपाईँको। अब कथावस्तु पनि सेमै हुने होइन, त्यसमा पनि अब तपाईँको धेरै कम्प्रोमाइज गरेको छ होइन। सिरियल पनि अलिक छ्यापछ्याप्ती छ युट्युबमा, पहिला जस्तो वेल म्यानेज छैन, कथा पनि राम्रो छैन होइन, लोकेसन पनि त्यस्तै, जुन लोकेसन चाहिने त्यो लोकेसन हुँदैन, त्यो लोकेसनमा पनि कम्प्रोमाइज गरेको छ, लुगाहरूमा पनि लुगा फाटोमा पनि कम्प्रोमाइज गरेको छ होइन, तपाईँको हरेक कुरामा कम्प्रोमाइज छ कि अहिले।
के यो धेरै खाने चक्करमा थोरै थोरै खाँदा मिठो हुन्थ्यो, धेरै खान्छु भन्दाखेरि चाहिँ यो माहौल नमिठो भइरहेको हो अरुणजी
हो, हजुर हजुर, हो, त्यस्तै हो, मैले त त्यस्तै सोचेको छु तपाईँको।
है।
धेरै जस्तो कलाकारहरू खुसी नै छैन कि अहिले भन्नुपर्दाखेरि।
यो कलाकारिता क्षेत्रमा लाग्नु भएपछि आफूलाई पाउनु भएको अरुण र अनि पहिला नलाग्दाखेरिको अरुणमा कतिको फरक पाउनुहुन्छ?
हजुर, अब पहिला त तपाईँको अब फरक त धेरै छ अहिले। अब मैले यो सिरियलमा लागेदेखि अब मेरो एक्टिङ चाहिँ अलिक राम्रो भयो होइन, तपाईँको एक्टिङ चाहिँ नि राम्रो, एक्टिङमा चाहिँ धेरै सुधार भयो।
हजुर।
अनि मैले वरिष्ठ कलाकारहरूसँग चाहिँ मैले धेरै सिक्ने मौका पाएँ कि, धेरै सिक्ने मौका पाएँ। अनि उहाँले पनि मलाई धेरै सहयोग गर्नुभयो। त्यही अनुसार अहिलेसम्म यही कारणले गर्दाखेरि मैले अहिलेसम्म सिरियलहरू छोड्न नसकेँ कि।
ए पर्फेक्ट हुन्छु काममा भन्दाखेरि चाहिँ कहिले हुने रहेछ मान्छे पर्फेक्ट?
हजुर,
के सिक्दै जाँदा सिक्दै जाँदा थपिँदै जाने हो कि के रहेछ यो?
अब तपाईँको यो इन्डस्ट्रीमा टिक्न चाहिँ गाह्रै छ, किनभने तपाईँको अब सिक्नु पनि धेरै सिक्नुपर्ने होइन, सिक्नु पनि धेरै सिक्नुपर्ने, ट्रेनिङहरू पनि लिनुपर्ने होइन। अब म नयाँ यङ्स्टरहरूलाई के भन्छु भन्दाखेरि अब धेरै मिहिनेत गर्नुहोस् होइन, पहिल्यै आश नगर्नुहोस् कि, स्ट्रगल धेरै गर्नुपर्छ होइन, स्ट्रगल चाहिँ धेरै गर्नुपर्छ। तर अब पारिश्रमिकहरूको चाहिँ नि सुरु सुरुमा आश गर्नु चाहिँ नि बेकारै हो।
बेकार हो फेरि यो इन्डस्ट्रीमा आएर म पैसा कमाउँछु, यो गर्छु त्यो गर्छु भन्ने सपना नदेख्नु छ होइन।
हजुर, त्यो त धेरै, हजुर, नेपालमा त भन्नुपर्दा तपाईँको धेरैलाई गाह्रो छ कि। अब यो फिल्डमा मात्रै होइन, स्पोर्ट्सहरू फिल्डमा पनि तपाईँको देख्नुभयो होला नि, फुटबलहरूमा पनि होइन, अब नेसनल टिममा पऱ्यो, राम्रो खेल्यो होइन, उनीहरूले पारिश्रमिक पाउँदैन अनि विदेश आएछ कि, विदेशमा बाध्य।
हजुर हजुर हजुर। विदेश कहीँबाट पनि नेपालको कुनै साइडबाट पनि कुनै फिल्डबाट पनि बाहिरिनु भनेको बाध्यता नै हो होइन।
हजुर हजुर, बाध्यतै हो। हजुर
जस्तो कि अब हजुरहरूको जस्तो मैले अब सिरियलकै विषयमा कुरा उठाएँ, कतिपय व्यक्तिहरू हुनुहुन्छ सिरियल गरेर पनि हजुरले भन्नुभयो म सिरियल पनि गर्छु साथमा जब पनि गर्छु भन्नुभयो, त्यो हजुरले ब्याकअप खोज्नु परेको भनेको आफ्नो लाइफ चलाउनलाई होइन त, किनकि त्यो साइडबाट हजुरलाई त्यो इन्डस्ट्रीले नदिएको भएर हजुरले ब्याकअप खोज्नु भएको होइन भने त्यसमा राम्रो हुन्थ्यो भने हजुरले पक्कै पनि ब्याकअप खोज्नुहुन्थेन
हजुर हजुर, लाइफ चलाउन। हजुर हजुर, हो हो हो, त्यो त हो। अब कलाकारको लेभलमा राम्रो भएको भए मैले ब्याकअप खोज्ने थिएन होइन। अब तपाईँको कलाकार बनेर अब यति पारिश्रमिक पाउँछ, घर चलाउनु भनेको चाहिँ नि अलिकति मूर्खतै हो कि।
है।
अब मेरो मात्रै होइन कि अरू कलाकारहरूको पनि तपाईँको अर्को बिजनेस छँदैछ कि, त्यसमा मात्रै लगातार ऊ होइन कि अर्को बिजनेस चाहिँ नि छँदैछ।
यो सिरियल र मुभीको कलाकारहरूमा चाहिँ जस्तो मुभीहरूमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन होला अरुणजी?
अब तपाईँको मुभीमा चाहिँ नि अब कि त अब ठुलै कलाकार बन्नु पऱ्यो कि त ठुलै मान्छेको छोरा हुनु पऱ्यो होइन। जस्तै अब भुवन केसीको छोरा अनमोल केसी, उनीहरूले त अब राम्रै कमाइ हुन्छ होइन, धेरै पारिश्रमिक पाउँछ। अब सुरु सुरुको कलाकारहरू होस् अथवा अर्को ब्याकअप कलाकारहरू होस्, उनीहरूको पनि पारिश्रमिकमा त अलिकति त्यस्तै गाह्रै छ, उनीहरूलाई पनि प्रब्लम नै छ।
प्रब्लम छ है। ए अनि हजुरले त सिरियलहरूमा प्राय भिलेनको रोल खेल्नु भएको छ, मुभीमा हजुरको रोलहरू के छ?
हजुर,
भिलेनै हो?
मुभीमा चाहिँ नि अब मैले छक्का पन्जा 1 र 2मा चाहिँ नि अलिकति नर्मल रोलै गरेँ होइन, नर्मल। अनि तपाईँको एउटा अर्को एउटा फिल्म थियो कि त्यो चाहिँ नि रिलिजै भएन। अनि अब चिराग मुभी पनि अब असारमा रिलिज हुँदैछ, त्यसमा पनि एउटा सानोतिनो भिलेनकै रोल छ, नेगेटिभ रोलै छ।
हो।
हजुर,
अनि हजुरलाई यो हिरो बन्छु भन्दा भन्दै भिलेनको रोल कसरी खेल्न आयो?
अब खास गरी मलाई अब सिरियलहरूमा चाहिँ नि मलाई हिरोको रोलको लागि बोलाउनु भएको थियो कि होइन।
हजुर हजुर।
सुरु सुरुमा म अलिकति एक्टिङ गर्दाखेरि अलिकति इमोसनै नआउने अलिकति त्यस्तो फिल भएको थियो कि। अनि डाइरेक्टर सरले चाहिँ नि अनि मेरो रोलै चेन्ज गरिदिनु भयो कि, नेगेटिभ क्यारेक्टरमा एकचोटि ट्राई गर्नुहुन्छ भनेर भन्नुभयो कि। नेगेटिभ क्यारेक्टरमा ट्राई गर्दाखेरि चाहिँ नि अनि सुरुमा नै उहाँलाई एकदमै राम्रो लाग्यो कि तपाईँ चाहिँ नि सर हिरो नबन्नु, तपाईँलाई भिलेनमा एकदम सुहाउँछ होइन, तपाईँ यही कन्टिन्यू गर्नु भनेर। अनि मैले 3-4वटा सिरियलमा मेन भिलेनको रोल गरेँ।
हे टाइपको होइन त।
हजुर हजुर
यो हिरो र भिलेनमा चाहिँ जो खेल्दाखेरि अहिले हजुरलाई चाहिँ जस्तो म हिरो भएको भए अब कति मान्छेहरूलाई चाहिँ तोडफोड मारधाड होइन, यो बडी देखाउने होइन, ठुलो स्वर गर्नेलाई चाहिँ स्ट्रङ भनिन्छ क्या, कतिले त त्यो सोच्छन् नि त।
हजुर हजुर हजुर, हो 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 हो,
स्ट्रङको मतलब यहाँ कसैलाई कसैलाई मतलब छैन, तर सोच्दाखेरि चाहिँ यत्रो ठुलो स्वरले बोलाउँछ, यसले यसरी बोल्छ, यो त लास्ट डेन्जर छ नि भन्नेलाई स्ट्रङ मानिन्छ होइन।
हजुर हो, हजुर हो।
भनेपछि तपाईँले चाहिँ त्यो कतिको पाउनु भएको छ त्यो होइन, मलाई स्ट्रङ सोच्छन् है मान्छेले भन्ने कतिको सुन्नु भएको छ?
तर तपाईँको सिरियलहरूमा धेरै जस्तो अब क्यारेक्टरमा होइन, अब हेर्ने भनेकै भिलेनको रहेछ कि, पोजिटिभ रोलभन्दा नेगेटिभ रोलको अलिक धेरै नै रहेछ कि।
हजुर।
तर गाली खाने पनि नेगेटिभ रोलले चाहिँ धेरै नै गाली खान्छ। जस्तै तपाईँको अब सिउँदो सिरियलमा तपाईँको अब कमेन्ट्सहरू आउँछ नि होइन, युट्युबमा कमेन्ट्सहरू आउँछ नि, कमेन्ट्समा तपाईँको 200 250 कमेन्ट आउँदाखेरि 180 कमेन्ट चाहिँ नि अब गाली खाइरहेकै हुन्छ, भिलेनलाई गाली खाइरहेको हुन्छ कि।
त्यो भनेको हजुरले पाउनु भएको माया हो नि, नेगेटिभ हो, तर उहाँहरूले चाहिँ कस्तो गर्नुहुन्छ भने त्यो क्यारेक्टरलाई चाहिँ माया गरेर दिनुभएको कमेन्ट हो नि त होइन, यस्तो हुनुहुन्थेन भनेर
हजुर। माया हो हो हो। हजुर हजुर। हो। पोजिटिभ रोलको लागि चाहिँ अलिकति ठिकै ठिकै मात्रै कमेन्ट आउने रहेछ, भिलेनको लागि त पुरै कमेन्टभरि नै गाली आउने कि।
गाली है।
हजुर।
अनि कहिलेकाहीँ जस्तो यस्तो बजारमा हिँड्दाखेरि होइन, नयाँ मान्छे भेट्दा यो मान्छे त यस्तो हो भनेको कहिले सुन्नु भएको छ?
ए छ छ म्याम, छ, रियलमा पनि छ।
छ रियलमा पनि? ए एउटा किस्सा सुनाइदिनुहोस् न।
जस्तै अब एकचोटि म एउटा पसल गएको थिएँ कि, तपाईँको बेकरीतिर गएको थिएँ कि होइन, अनि उहाँले मलाई यसो हेर्नुभयो कि, अनि सर हजुर त सिरियल खेल्नुहुन्छ होइन भनेर चिन्नुभयो कि, सिउँदोमा चिन्नुभयो कि। अनि सर हजुर हेर्दाखेरि चाहिँ यस्तो सोझो जेन्टल जस्तो मान्छे छ होइन, तर सिरियलमा चाहिँ एकदम नेगेटिभ रोल खेल्नु भएको छ होइन सर, त्यो चाहिँ अलिकति ऊ भएन, मलाई अलिकति चित्त बुझेन होइन, बरु राम्रो रोल खेल्नुहोस् होइन, हजुरहरूलाई यस्तो सुहाउँदैन भनेर भन्नुभयो कि।
यति फेरि त्यो हजुरले नेगेटिभ रोल नखेल्नु भएको भए त्यो सिरियलको महत्त्वै छैन नि त होइन।
हजुर। महत्वै छैन अब, उहाँहरू बुझ्नुहुन्न होइन, अनि त्यही त्यही भन्नुभयो कि।
जस्तो कि अब घरतिरबाट त अलि टाढा टाढा हाम्रो मम्मी बुवाहरू नै भनौँ न, एउटा एजको मान्छेले त त्यहाँ नराम्रो काम केही गरिरहनु भएको छ भने हजुरलाई चाहिँ रियल जज गर्नुहुन्छ कि त्यो मान्छे त यस्तो छ कि आमामामा यस्तो गरिरहेछ भने चाहिँ हजुरलाई रियल भेट्दा पनि त्यो उहाँहरूले त्यही एक्सपेक्ट गर्नुहुन्छ क्या उहाँ हजुरसँग चाहिँ।
हो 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 हो। जस्तै अब मेरो साथीहरू होस्, मेरो फ्यामिलीहरूले होस्, भन्नुहुन्छ कि तपाईँको अब सिरियलमा जस्तै नेगेटिभ रोल खेल्यो होइन, बाहिर पनि मान्छेहरूले रिलमा खेले पनि रियलमा पनि त्यस्तै सम्झिन्छ भनेर भन्नुहुन्छ कि।
हो,
त्यो त अलिकति छ कि त्यस्तो।
रियलमा चाहिँ अरुणजी कस्तो हुनुहुन्छ भनिदिनुहोस् न।
रियलमा त म एकदम सिम्पल, एकदम सोझो, धेरै बोल्दा पनि बोल्दिनँ, एकदम सोझो छु म त।
हो, अनि यो रियल र रिलमा फरक हुँदाखेरि अनि घरतिर चाहिँ तिमी देख्दा यस्तो छ रे यस्तो सिन खेल्छ, मान्छेले के सोध्छ होला त्यस्तो भन्नुहुन्छ गर्नु
हजुर हजुर। मलाई अलिकति अप्ठ्यारो भएको भएर मैले धेरै जस्तो मेरो सिरियलहरू देखाउँदै देखाउँदिनँ कि।
किन?
मलाई अब मेरो फ्यामिलीहरूले पनि भन्नुहुन्छ होइन, यस्तो रोल नखेल, अलिकति बरु राम्रै रोल खेल होइन, बरु यस्तो नेगेटिभ रोल चाहिँ नि अब समाजले पचाउँदैन भन्छ कि।
तर यस्तो नि त, राम्रोसँग जहिले पनि नराम्रो जोडिया हुन्छ नि त होइन।
ओ त्यो त्यो त हो।
रामसँग रावण नजोडिएको भए त्यो रामायणको अर्थ थियो र?
हजुर। तर तपाईँहरूले के अरे मान्छेहरूले बुझ्दैन कि, मान्छेहरूले अब जस्तै सिरियलहरूमा सबै पोजिटिभ रोल मात्रै चाहन्छ कि, तपाईँको अब मसला ल्याउनको लागि पोजिटिभ पनि चाहे नेगेटिभ पनि चाहे होइन, सबै भए मात्रै मसला हुन्छ कि। र पोजिटिभ मात्रै भयो भने सिरियल चाहिँ चल्दैन कि, पोजिटिभ पनि छिराउनु पऱ्यो, नेगेटिभ पनि छिराउनु पर्छ कि, तर मान्छेहरूले चाहिँ बुझ्दैन।
दुःखै दुःख भएको भए मान्छेको जिन्दगीमा सुखको महत्त्व हुँदैन थियो नि त।
हजुर। हो हो हो।
त्यो मान्छेले नबुझेर हो, नबुझ्यो भने कस्तोले नबुझ्यो भने एउटा जेनेरेसनले बुझिसके अबको जेनेरेसनले बुझ्छन् होइन।
हजुर हजुर हजुर।
पहिला एक जेनेरेसन हाम्रो मम्मी बुवाहरूको एउटा ठाउँमा हुनुहुन्छ नि, उहाँहरूले चाहिँ बुझ्न अलिकति टाइम लाग्छ।
अलिकति अलिकति टाइमै लाग्छ त्यो त।
अब त धेरै डेभलप भइसक्यो नि नेपाल,
हजुर। तर नेपाल धेरै डेभलप भयो भने मान्छेहरूको सोच चाहिँ नि अलिकति त्यस्तै छ, सबैलाई सबैलाई चाहिँ म त्यस्तो भन्दिनँ होइन, तर अलिकति मान्छेहरूको सोच चाहिँ नि अलिकति कुनै कुनैको चाहिँ नि अलिकति त्यस्तै छ कि।
छैन। अरुणजीले बिहे कहिले गर्ने अब?
अब अलि अलि सोचेको छैन, अब अझ 1-2 वर्षपछि।
1-2 वर्षपछि।
हजुर।
19 वर्ष स्ट्रगल गर्नुभयो, अब 21 वर्ष पुऱ्याएर बिहे गर्ने तयारी हो।
त्यही हो हजुर।
यो फिल्डमा काम गरिरहँदाखेरि होइन, भिलेनको रोल गर्दाखेरि मलाई भिलेनै भए पनि तिमी त मन पर्यो भन्ने कोही त्यस्ता छन् कि छैन?
हजुर। छैन, त्यस्तो त छैन।
छैन है?
अब मेरो रोलहरू चाहिँ नि मन पराएको छ होइन, अब धेरैले अब तपाईँको सिरियलको फिल्डमा पनि भनेको छ, एक्टिङमा चाहिँ नि भिलेनमा चाहिँ एकदमै सुहाउने होइन, एकदमै राम्रो छ, एकदम पर्फेक्ट गरेको छ भनेर भन्नुहुन्छ। तर त्यस्तो कसैले मन पऱ्यो यस्तो छ भने त्यस्तो चाहिँ छैन, भनेको छैन।
भिलेनै भयो भने मन पऱ्यो चाहिँ भनेनन् है। यति राम्रो भने सोझो मान्छेलाई रियलमा पनि त्यस्तो भनेनन् कसैले।
हजुर। छैन छैन।
दुःखको कुरा त्यसो त।
हजुर।
अब हजुरले यत्रो टाइम स्ट्रगल गरिरहँदाखेरि अरुणजी, जस्तो कि यो इन्डस्ट्रीमा एउटा न्याय पाउनु भएन होइन, जति पाउनु पर्ने सम्मान पाउनु भएन भन्ने हजुरको गुनासो दुखेसो छ।
हजुर
यो दुखेसो हुँदा हुँदै पनि होइन, आफूलाई कसरी चाहिँ अगाडि बढाउन पाए हुन्थ्यो, जस्तो के चाहिँ भइदिए इन्डस्ट्रीमा मेरो लागि पनि राम्रो हुन्थ्यो, सबैको लागि राम्रो हुन्थ्यो, जस्तो अब्बल कलाकारहरू पछाडि पर्नु पर्थेन भन्ने हजुरको के सोच छ त्यस्तो?
हजुर। अब तपाईँको सबभन्दा मेन प्रब्लम भनेको एउटा पारिश्रमिक पनि हो होइन। पारिश्रमिक राम्रो भयो त मान्छेहरू टिक्छ होइन। पारिश्रमिक पनि तपाईँको कम पाउने होइन। जस्तै अब हाम्रो इन्डस्ट्री होइन अब यति सानो छ होइन, त्यसमा पनि अब सबै पारिश्रमिक यति यति सानो छ कि, त्योभन्दा पनि यति सानो छ।
त्यो हुँदा पनि अनि मान्छेहरू कलाकारहरू टिक्नै सक्दैन कि। कुनै कुनैमा त तपाईँको अलिकति कसै कसैको व्यवहारहरू पनि अब सानो ठुलै गरेर व्यवहार देखाउँछ होइन। ठुलो कलाकारहरूलाई राम्रै व्यवहार देखाउने, सानो कलाकारहरूलाई डाउनै देखाउने कि, त्यो पनि अलिकति धेरै छ होइन। अब त्यस्तो पनि अलिकति डेभलप हुनुपर्छ। धेरै कुरामा कम्प्रोमाइज छ कि तपाईँको, जस्तै अब लोकेसन होस् होइन, लोकेसन पनि अब कहाँ सुटिङ गर्नु पनि होइन, कम्प्रोमाइज भएर कहाँ गर्छ त्यो अनुसारले अब दर्शकले हेर्दाखेरि पनि अलिकति पोइन्ट त देखाइहाल्छ कि, त्यो हुँदाखेरि अलिकति सिरियल नचल्ने होइन। अब त्यसमा सबै डेभलप गर्नुपर्छ, अलिकति राम्रै भयो भने चाहिँ नि अब तपाईँको कलाकारहरू अब छोडेर जाँदै जाँदैन कि।
अरुणजी, यो कलाकार व्यक्ति ठुलो चाहिँ कसरी हुँदो रहेछ? जस्तो कि व्यक्ति त व्यक्ति नै हो, चाहे भुइँमा बस्ने मान्छे होस् चाहे प्लेनमा उडिरहेको मान्छे होस् होइन, व्यक्ति त व्यक्ति हो नि हेर्दाखेरि।
हजुर हजुर हजुर।
तर ठुलो व्यक्ति चाहिँ मान्छे कसरी हुँदो रहेछ
अब तपाईँको ठुलो हुनुको लागि कि त अब नेपालमा त अब कि ठुलै मान्छेको छोरा हुनु पऱ्यो होइन, त्यो भयो भने चाहिँ तपाईँको अब के अरे फिल्म क्यारियरहरूमा पनि अलि राम्रै पारिश्रमिक पाउने, राम्रो सम्मान पाउने होइन। अब हामीहरू जस्तो स्ट्रगल गरेर आएको मान्छेहरूलाई त लास्टै गाह्रो छ कि,
भनेपछि हजुरको सोचमा चाहिँ दुःख गरेको मान्छेलाई सम्मान छैन।
दुःख गरेको मान्छेलाई चाहिँ सम्मान छैन।
यहाँ व्यक्ति ठुलो भयो भने, व्यक्ति ठुलो चाहिँ कसरी भयो भने उनीहरूले पुरा आफ्नो लाइफ एउटा सेटल गरिसकेको व्यक्तिको छोरा या छोरी या कोही भयो भने चाहिँ त्यो चाहिँ ठुलो भयो।
हजुर, छोरा हो, हजुर हजुर हजुर, त्यो चाहिँ व्यक्तिको सम्मान चाहिँ छैन।
मलाई व्यक्तिको सम्मान छैन यहाँ है।
अब मैले त्यत्रो वर्ष स्ट्रगल गरेँ होइन, तपाईँको अहिले के पाएँ, केही पनि पाएन मैले।
आफैले राम्रो मुभी बनाएर, एउटा राम्रो मुभी बनाएर नयाँ हिसाबले यो इन्डस्ट्रीमा आउँ जस्तो लागेन कहिले नि?
अब तपाईँको यत्रो स्ट्रगल गर्दाखेरि अब मैले केही सम्मान नपाउनु होइन, अनि मलाई त अलिकति कहिलेकाहीँ त फ्रस्ट्रेट लाग्छ कि अब केही वर्ष काम गरेर छोडाउँछ नि मलाई फिल भइरहेको छ कि अब पहिला त अब यति धेरै प्यासन भएको र अहिलेसम्म टिकिरहेको छु कि अब यही प्यासनै अब बिस्तारै बिस्तारै हट्दै गइरहेछ कि, मन मरेर आइरहेछ कि।
मन मरेर आयो। यसको भनेको विशेष गरी कमी कमजोरी भनेको इन्डस्ट्रीको भयो। अनि धेरै चिजहरू फैलिएर अब जस्तो कि धेरै चिजहरू आएर एउटा राम्रो चिज बन्न पाएनन्, नराम्रो चिजहरूले गर्दा राम्रो चिज ओझल परे भन्ने हजुरको गुनासो होइन?
हजुर, राम्रो चिज बन्न पाएन। हजुर, हो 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 हो, मेरो गुनासो यही हो कि
त्यस्तो हजुरहरूको यो सबैजना मिलेर हजुरबाटै सुरुवात गरेर थोरै राम्रो सफलतिर जान सकिन्छ होला नि त।
अब सकिन त अब केही राम्रो आँट्यो भने त राम्रो भइन्छ होइन। अब किनभने हाम्रो इन्डस्ट्रीहरू पनि अलिक बिस्तारै बिस्तारै अलिकति डाउन हुँदैछ कि, यसको लागि त अब सबैजना मिलेर सहकार्य गरेर होइन अब राम्रै प्लान अनुसारै अगाडि बढ्नुपर्छ कि, यो भएन भने तपाईँको बिस्तारै डाउन हुँदै हुँदै जान्छ कि, म त त्यही भन्छु।
यो सिरियलमा पारिश्रमिक लिनेको कुराको लागि मैले बिस्तारै जोड्न चाहेँ होइन।
हजुर
कतिले भन्नुहुन्छ घर खर्चै चलाउन सकिँदैन, एउटा बच्चा घरमा हुन्छ, यही सिरियल गरे हुन्छ, हस्बेन्ड आफ्नो जबमा हुनुहुन्छ, कति दिदीबहिनीहरूले पनि भन्ने सुनिन्छ बच्चालाई दुध खुवाउन नि पैसा हुँदैन, अरूसँग सापट लिएर चलाएर हुन्छ, त्यस्तो हालत छ यो इन्डस्ट्रीको भन्नुहुन्छ, यो साँच्ची हो?
हजुर, हो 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 हो, हजुर हजुर, हो हो, त्यो त एकदमै एकदम म त एकदमै भन्छु कि, किनभने अब तपाईँको अब वरिष्ठ कलाकार होस् कि होइन, भर्खर स्ट्रगल गरेर आएको कलाकार होस् कि नयाँ कलाकार होस् होइन, तपाईँको पारिश्रमिक पनि एकदम कमै दिने, तर टाइममा पनि नआउने, अनि अब कुनै कुनैमा त अब खाजा पनि आफैले खानुपर्ने पनि अलिकति गुनासोहरू आएको छ होइन। धेरै गाह्रो छ तपाईँको। अब वरिष्ठ कलाकारहरूको पनि तपाईँको अब कलाकार फिल्डमा मात्रै गरेर त अब घर चलाएर होइन नि त, उहाँहरूको पनि साइड बिजनेस छ कि, साइड बिजनेस छ। अब कोही कोही त अब कलाकारको फिल्ड छोडेरै बाहिर गएको छ अलिकति।
कतिपय विदेशिनु भएको चाहिँ यही जो अहिलेको समस्या छ त्यो झेल्न नसकेर विदेशिनु भएन त।
हजुर, विदेशी भएको छ। हजुर, हो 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 हो,
जस्तो फिल्डमा हिँड्दाखेरि अब कति दिन त सिरियलको हिसाबले, मुभीको हिसाबले, कुनै मोडलिङको हिसाबले पनि बाहिर जानुपर्ने हुन्छ होला होइन।
हजुर हजुर।
जस्तो कि अब यो सिटी छोडेर, काठमाडौँ भ्याली छोडेर जानु पर्दाखेरि बाहिर बस्दाखेरि यो फिल्डमा, हजुरहरूको फिल्डमा चाहिँ महिला र पुरुषमा कतिको के भिन्नता हुन्छ, कतिको अप्ठ्यारो के हुन्छ? हजुरहरूको सजिलो हुन्छ, एकै नासको व्यवहार गरिन्छ, अलिकति फरक गाह्रो हुन्छ महिला र पुरुषमा?
अब महिला र पुरुषमा त अब तपाईँको अलिकति व्यवहारहरू फरकै छ होइन, किनभने तपाईँको अब महिलालाई अलिकति कम पारिश्रमिक दिने होइन, कम मान्यता दिने होइन, पुरुषहरूलाई त्योभन्दा अलिकति बढी नै दिने, अलिकति त्यस्तो छ कि यो समाजमा चाहिँ अलिकति त्यस्तै छ कि महिलाहरूलाई किन पछि पार्ने त्यो त मलाई थाहा भएन होइन। म त भन्छु पुरुष र महिला दुवैजना समान हो कि, महिलाले पनि अब एक्टिङै गर्ने हो, पुरुषले पनि एक्टिङ गर्ने हो होइन। तर म भन्छु दुईजना पुरुष र महिलालाई पारिश्रमिक समानै हुनुपर्छ भन्छु कि म, मेरो मान्यता चाहिँ त्यो हो। महिलालाई चाहिँ अलिकति डाउन गर्नु हुँदैन भन्ने चाहिँ नि म त्यही भन्छु।
अनि कति विषयमा यो कुरा त उठिरहेको हुन्छ, जस्तो फेरि पनि मैले त्यही कुरा जोड्न चाहेँ हजुरलाई, मुभीमा हजुर हिरो हुनुभयो होइन, सेकेन्ड पर्सन कोही हिरोइन हुनुभयो भने हजुरहरू दुवैजना एउटै मुभीको हिरो हिरोइन हुनुहुन्छ भने हजुरहरूको पारिश्रमिक पनि फरक फरक हुन्छ?
हजुर, पुरुषलाई र महिलालाई त फरकै हुन्छ, तपाईँको हिरो र हिरोइनलाई फरकै हुन्छ। हिरोइनले अलिकति कम पारिश्रमिक पाउँछ कि।
साँच्चै हो?
हजुर,
ओहो, यो नयाँ कुरा सुन्न पाएँ मैले अरुणजी।
हजुर।
यो कुरा चाहिँ मलाई त्यति थाहा थिएन। जस्तो कि मैले त अब एउटै मुभीमा भएपछि जति हजुरको जिम्मा
अब तपाईँको अब कति हिरोइनहरूको इन्टरभ्यूमा पनि तपाईँले सुन्नुभयो होला होइन, पारिश्रमिकमा चाहिँ अलिकति हिरोभन्दा त हिरोइनलाई कमै दिन्छ कि अलिकति।
ए यो विषयमा होइन सुन्न त सुनिन्थ्यो, तर मैले यसरी चाहिँ सुनेको थिइनँ कि एउटै मुभीको अब हिरो हिरोइन हुनुहुन्छ भने उहाँहरूको त अभिनय त इक्वल भए पनि भयो नि त होइन?
अभिनय त इक्वलै हो होइन, अब तर अब खै किन हो मैले पनि बुझ्न सकेको छैन। अब हिरो र हिरोइनलाई अलिकति इक्वल गरिँदैन,
गरिँदैन। यो चाहिँ एक हिसाबले यो महिला र पुरुष नै छुट्याएको भन्न मिल्यो होइन त?
छुट्टाएको।
एक हिसाबले जति पनि ट्यालेन्ट भए पनि एक हिसाबले छुट्यायो होइन?
हो हो हो, एक हिसाबले चाहिँ हजुर
इन्डस्ट्रीबाटै यस्तो कुरा आइसकेपछि जस्तो एउटा त यो मिडिया क्षेत्र भनेको, यो फिल्म इन्डस्ट्री भनेको त देश विदेश सबैले हेर्ने ठाउँ हो, सबैले होइन चिनेको फेस हो होइन? उहाँहरू त पब्लिक फिगर हुनुभयो नि त, उहाँहरूको लागि त्यस्तो हुन्छ भने नर्मल मान्छेको लागि त एक्सपेक्ट गर्न सकिँदैन नि त, सकिँदैन नि त, पाउँदैन।
हजुर हो। नर्मल मान्छेको लागि एक्सपेक्ट गर्नै सकिँदैन, कुनै कुनैले त पारिश्रमिकै पाउँदैन भन्छु कि म। जति मिहिनेत गर्नु, जति टाइम दिनु, 15 दिन टाइम दिनु होइन, नयाँले त पारिश्रमिक पाउँदै पाउँदैन।
त्यस्तो छ यो इन्डस्ट्री।
हजुर
हजुरले मोडलिङ पनि गर्नुभएको छ होइन?
हजुर।
कस्तो कस्तो गीतमा गर्नुभएको छ अरुणजी?
एउटा अन्जु पन्तको गीतमा गरेको थिएँ होइन, अनि एउटा मेरो साथी पनि गायक छ, उहाँको गीतमा पनि गरेको छु। त्यस्तो तपाईँको लभ स्टोरीहरू त्यस्तोमा गरेको छु मैले।
यति सोझो मान्छे लभ स्टोरीमा पनि फिट हुनुहुन्छ, भिलेनमा पनि फिट हुनुहुन्छ है।
हजुर हजुर हजुर। अब कलाकार भएपछि अब जेमा पनि फिट हुनुपर्छ कि।
फिट हुनु पर्यो।
हजुर
हजुरको पर्सनल लाइफमा कहिले यो दुःख सुख त जिन्दगी उतार चढाव त आइहाल्छ, यो सिरियल गर्दा गर्दै पनि एकदम थाकेर अब चाहिँ जिन्दगीदेखि हार खाएँ भन्ने टाइम आयो कि आएन?
हजुर। अहिले चाहिँ नि मलाई त्यस्तै भएर, पहिला पहिला चाहिँ नि मलाई भएको थिएन होइन। अब यत्रो करियर भयो मेरो होइन, यत्रो दुःख गरेँ मैले। सेटमा बिहान 6 बजे पुग्थेँ होइन, 6 बजे बेलुका 10 बजे घर फर्किन्थेँ होइन। फ्यामिलीले पनि भन्नुहुन्थ्यो अब यत्रो दुःख गरेर सफलता पाएन होइन, अब करियरमा त मुभ अन गर्नु पऱ्यो नि होइन। सधैँ अब तपाईँको फ्रीमा काम गऱ्यो, अब पारिश्रमिक नदिने, अब यस्तो झमेला सहेर पनि भएन होइन। अनि मलाई अब कहिलेकाहीँ अब दिक्क लाग्छ कि तपाईँको धेरैचोटि यस्तो भइसक्यो नि, यस्तो घटनाहरू भइसक्यो, कुनैमा पारिश्रमिक नपाउने होइन, कतिमा त मैले फ्रीमा पनि गरेँ, कतिमा त थोरै पारिश्रमिक पनि गरेँ क्या मैले। अनि अहिले त मलाई अब लाग्छ अब यो फिल्डमा त धेरै टिक्न सकिँदैन, अब सधैँ आफ्नो प्यासन मात्रै भएर पनि भएन नि होइन, आफ्नो घर पनि चलाउनु पऱ्यो होइन, फ्यामिली पनि हेर्नु पऱ्यो होइन।
भएन, पर्यो पर्यो पर्यो,
अनि मलाई त अब सोच आउँछ कि अब 1-2 वर्ष गरेर अब छोडाउनै जस्तो मलाई फिल भइरहेछ।
त्यतिसम्म हार खाइसक्नु,
हजुर, एकदमै हार खाएँ कि म।
केही दिएन इन्डस्ट्रीले भनेर हार खानुभयो है।
हजुर हजुर हजुर
अगाडि यो इन्डस्ट्री छोड्नुभयो भने के प्लानिङ छ? अब यति गरिसक्नुभयो, यत्रो वर्ष यस चिजमा बिताइसक्नुभयो, यो इन्डस्ट्रीको त हजुरलाई हरेक चिज थाहा छ नि त होइन? कहाँ के कस्तो भन्ने चिज सबै चिज थाहा भइरहेको हुन्छ, साथमा आफूलाई मन परेको एउटा साइड पनि भयो होइन?
हजुर हजुर
त्यो छोड्दाखेरि चाहिँ अब मैले के गर्छु होला भनेर कहिलेकाहीँ सोच्नुभयो भने के आउँछ त्यस्तो?
हजुर हजुर। अब अहिले त म जब गर्दैछु होइन, अब इन्सुरेन्समा गर्दैछु कि, इन्सुरेन्समा गर्दैछु।
जब केमा गर्नुहुन्छ? ओके,
अब पछि अब म त अब कि बाहिरको लागि नै जाने पनि विचार गर्दैछु, बाहिरको मिलेन भने चाहिँ नि अब यहाँ केही बिजनेस गर्छु होइन, सकेसम्म त म बाहिरै जान्छु भन्ने विचार छ मेरो।
हो।
हजुर
अनि तपाईँ जस्तो 19 वर्ष स्ट्रगल गर्नुभएको कलाकारले हार खाइसकेपछि आगामी आउने जति पनि लडिरहनु भएको छ, अब होला कसैले 7 वर्ष 8 वर्ष 10 वर्ष लडिरहनु भयो होला, उहाँहरूलाई त धेरै निराशाजनक कुरा भयो नि यो होइन?
हजुर हजुर। त्यो त हो। अब म उहाँलाई के भन्न चाहन्छु भनेपछि होइन, अब मेहनत गर्नुहोस् होइन, अब फ्यामिलीको पनि सजेसन लिनुहोस् होइन। अब कुनै कुनै फ्यामिलीले त अब मन नपराए पनि अब कलाकारहरू त आफ्नो प्यासनले गइरहेछ होइन, अब फ्यामिलीहरूको पनि सल्लाह लिनुहोस्, सुझाव लिनुहोस्, साथीहरूको पनि सल्लाह सुझाव लिनुहोस् होइन। अब सिधै अब धेरै कमाइन्छ, अब यही कमाएर होइन यसैलाई नै उ गर्छु भन्ने चाहिँ नि अलिकति गाह्रै छ कि, यही फिल्ड चुज गरेर अगाडि बढ्छु भन्नेलाई चाहिँ अलिकति गाह्रै छ।
कलाकारिता पब्लिक फिगर भएर सबैले चिनिने क्षेत्र चाहिँ हो, तर पाउनु पर्ने सुविधा चाहिँ नभएको हो।
हजुर, सुविधा चाहिँ नभएकै हो।
जस्तो कि हजुरलाई त अब यहाँ कहीँ पनि हिँड्नुभयो भने फलानु मान्छे है, फलानु सिरियलको, अरू हजुरलाई नामले नचिने पनि फलानु सिरियलको यो व्यक्ति भनेर चिनिन्छ नि त होइन?
हजुर,
हजुरलाई त चिन्नुहुन्छ सबैले, पब्लिक फिगर हुनुभयो सबैले चिने, तर त्यसमा पाउनु पर्ने पारिश्रमिक चाहिँ नपाएपछि चाहिँ हजुरको दुखे छ है यो कुराको लागि।
चिनिन्छ हो। हजुर हजुर। सबभन्दा मेनै तपाईँको नेपालमा भनेकै पारिश्रमिक पाउनु नै ठुलो हो कि। पारिश्रमिक पाएपछि अब हामीले घर खर्च चलाउन पाइयो होइन, अब आफ्नो पर्सनल खर्च चलाउन पाइयो, आमा बाउलाई पनि हेर्नु पऱ्यो होइन।
पर्यो पर्यो।
अब तपाईँको फ्रीमा खेलेर त्यत्रो बिहानदेखि बेलुकासम्म गएर होइन, अब त्यत्रो आफू मिहिनेत गर्ने दुःख दुःख गर्ने पनि त आफूलाई पनि त गाह्रो हो नि होइन। त्यसैको मिहिनेतको फल नपाएपछि त होइन अब फ्रस्ट्रेट त भइहाल्छ।
अरुणजी, जस्तो 17-18 सिरियलको फेरि मैले यो कुरा दोहोऱ्याएको दोहोऱ्याइ गरेको छु, 17-18 सिरियल 17वटा सिरियल खेल्दाखेरि जस्तो कि कुनै सिरियलको व्यक्तिहरू चाहिँ जस्तो प्रड्युसरहरू हुनुहुन्छ नि, निर्देशक जो पनि हुनुहुन्छ, उहाँहरू चाहिँ त्यो लगानी नै उठाउन नसकेर चाहिँ पारिश्रमिक दिन नसक्नु भयो कि के हो यस्तो?
हजुर। अब तपाईँको अब लगानी उठाउनु त गाह्रो छ, किनभने तपाईँको अब कुनै कुनै त कथाहरू पनि अब त्यस्तै अलिकति झुर नै हुन्छ होइन। एउटा त तपाईँको अब मार्केटिङ पनि कमी कि, अब यत्रो सिरियल बनिरहेको छ, अब मान्छेहरूले त अब कुनै एउटा राम्रो कथा भएको सिरियल हेर्छ नि होइन। अब तपाईँको 150वटा सिरियल बनेको छ होइन, त्यो पनि मार्केटिङ पनि छैन होइन, त्यो मार्केटिङ पनि छैन। त्यो हुँदाखेरि चाहिँ तपाईँको अब सिरियलहरू लगानी उठाउनै सक्दैन कि। अब कलाकारहरू पनि अलि राम्रै राम्रै लिएको छ होइन, राम्रो राम्रै लिएको छ, राम्रो लिएपछि त तपाईँको अब पारिश्रमिक पहिल्यै उनीहरूले टोके हुन्छ यति दिन्छु भनेर होइन, तर यति दिनु सक्दैन कि। एउटा त तपाईँको भ्युज नगएको कारणले पनि तपाईँको भ्युज नगएपछि त अब पैसा आउँदैन होइन। त्यो हुँदाखेरि पनि अनि अलिक कलाकारहरूलाई पनि एकदमै गाह्रो कि, पारिश्रमिक पनि टाइममा पाउँदैन, उनीहरूको लगानी पनि डुबेको हुन्छ होइन। यस्तै छ तपाईँको।
जस्तो कि यो तपाईँहरूले गर्नुभएको गल्तीभन्दा पनि उहाँहरूले सबै चिज एकैचोटि गर्छु भनेर सबै चिजमा हात हाल्दाखेरि उहाँहरूले नै सफलता नपाउनु भएर तपाईँहरूको पारिश्रमिक रोक्यो होइन।
हजुर। हो हो।
त्यो कुरालाई चाहिँ हामीले कसरी लिन सक्यो भने एउटा राम्रो काम गर्नुहोस् होइन, जति जसले पाउनु पर्ने त्यो पारिश्रमिक दिनुहोस् अनि बरु अर्को सुरु गर्नु होला, किनकि यो झमेला चाहिँ नहुनु भन्न मिल्यो होइन त।
हजुर। हो हो। एउटा राम्रो काम गर्नु होइन, तर मेहनत पनि एकदम गर्नु कि। अब उहाँहरूको मेहनत पनि कमी हुन्छ, प्लानिङ पनि हुँदैन होइन, धेरै जस्तो प्लानिङ पनि हुँदैन।
हो।
अब सिरियल बनाउने सोच हुन्छ होइन, अब सबै कलाकारहरू बसेर अब सल्लाह गरेर एउटा प्लानिङ गरेर अगाडि बढ्नु चाहिँ राम्रो हो कि।
दर्शकले के चाहन्छ, नेपाली समाजमा के बिक्छ, घर गाउँमा के इच्छा छ, त्यो सिरियलप्रति के आशा छ होइन, त्यसले के उद्देश्य राखेको छ, के सिकाउँछ भन्ने कुराहरूलाई विशेष ध्यान राखेर एउटा सिरियल गर्नुभयो भने तपाईँको पारिश्रमिक पनि रोकिएन, उहाँहरूले पनि सफलता पाउनुभयो।
हजुर। हजुर। हो हो। रोकेन। ओ हो हो।
निकै राम्रो कुरा, निकै राम्रो कुरा।
हजुर।
अरुणजी, अब यो विदेश जाने, यो इन्डस्ट्री छोड्ने भन्ने त कुरा त छँदैछ, हजुर हार खानुभएको छ होइन, हार नखानुहोस्, त्यही पनि कहिलेकाहीँ बाटो कहिलेकाहीँ फेरिँदा त राम्रै हुन्छ, तर पनि यत्रो धेरै मेहनत गर्नुभएको छ, पक्कै पनि आगामी दिनहरूमा सफलता मिल्नेछ हाम्रो चाहिँ आशा छ होइन।
हजुर हजुर हजुर। हजुर। हजुर।
भनेपछि अब हजुर यो बिजनेस यो इन्डस्ट्री अनि त्यसपछि विदेशमा रोज्नुभयो भने तिनवटा कुरामा के रोज्नुहुन्छ?
म त विदेशै रोज्छु।
विदेश किन रोज्नुभयो?
अब तपाईँको यहाँ जति दुःख गरोस्, जति दिनभरि पेल काम गर होइन, यहाँ अब के अरे श्रमको मान्यता उनै छैन कि, धेरै जस्तो छँदै छैन कि। अब बाहिर अब यहाँ जति बाहिर दुःख गऱ्यो भने हामीले अलिक कमाउन सकिन्छ कि, मेरो मान्यतै त्यही हो कि।
हो, विदेशै रोज्नुहुन्छ।
हजुर। विदेशै रोज्छु म त।
बिजनेस किन रोज्नु भएन?
बिजनेस चाहिँ अब तपाईँको धेरै जस्तो अब यहाँ बिजनेस गरेर पनि अब कुनै चल्छ कुनै चल्दैन कि, त्यसको चाहिँ अलिकति भरै छैन कि। अब कुनैको राम्रो भएको छ, कुनैको नचलेर बन्द पनि भएको छ होइन, अलिक रिस्कमा छ कि।
त्यही भएर विदेश ठिक छ, विदेश सेफ छ।
हजुर। त्यही भएर म त विदेशै रोज्छु म। हजुर हजुर।
हजुरको फ्यामिली पनि विदेशमा हुनुहुन्छ भन्नुभएको थिएन?
हजुर हजुर।
फ्यामिलीमा सबैजना विदेश, अनि आफूलाई पनि यो स्ट्रगल गर्दा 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 थाकेर विदेशै जाउँ जस्तो लाग्यो।
हजुर। हो हो। हजुर, म नि विदेशै जाउँ, पहिलेदेखि मलाई सोचै विदेश जाउँ भन्ने सोच छ होइन। अनि अब पहिला ट्राई गर्दा पनि नमिलेको भएर अहिलेसम्म यहीँ छु। अब बिस्तारै सोच्दैछु अब के गर्ने भनेर।
केटा मान्छेको सबभन्दा ठुलो जिम्मेवारी चाहिँ के हुँदो रहेछ अरुणजी?
जिम्मेवारी सबभन्दा ठुलो भनेको अब आफ्नो आमा बाउलाई त हेर्नु पऱ्यो नि होइन। अब आमा बाउले मेरो लागि यत्रो दुःख गर्नुभयो होइन, सानैदेखि यत्रो दुःख गर्नुभयो, अहिलेसम्म मलाई दुःख गरेर खुवाइराख्नु भएको छ होइन, मेरो दुःख सुखमा साथ दिनुभएको छ कि। अब आमा बुवा पनि एज भइसक्नु भयो होइन, अब त्यत्रो दुःख गर्ने मान्छेलाई अब मैले पनि त हेर्नु पऱ्यो नि होइन।
पर्यो पर्यो।
अब मैले छोड्नु भएन आमा बाउलाई, अब उहाँको बुढेसकालको सहारा भनेकै छोरा हो कि। सबभन्दा ठुलो जिम्मेवारी नै आमा बाउलाई हेर्ने, खुसी राख्ने नै सबभन्दा ठुलो जिम्मेवारी हो।
हो, केटा मान्छेले दुःख पऱ्यो भने चाहिँ दुःख पोख्ने ठाउँ कहाँ रहेछ?
हजुर। दुःख पोख्ने भनेको अब मलाई केही दुःख भयो भने त म मेरो आमालाई नै सेयर गर्छु कि, सबभन्दा मिल्ने भनेको मेरो मम्मी होइन। जहाँ दुःख परोस्, जे दुःख परोस्, म मेरो मम्मीलाई मेरो फिलिङ्सहरू सुनाइहाल्छु।
यो सजिलोसँग है भन्छ नि, मम्मीहरूलाई पनि सुनाउनु नसकिने कहिले काहीँ त कस्तो गाह्रो हुन्छ भन्छन्, त्यस्तो छ कि छैन हजुरलाई?
हजुर हजुर। हजुर। त्यस्तो छैन, मेरो मम्मी नै मेरो साथी जस्तो कि, बेस्ट फ्रेन्ड जस्तो। हरेक कुरा मेरो अफिसको होस्, पढाइको होस्, यो सिरियलको होस्, मेरो मम्मीलाई म कुनै कुरा पनि ढाँट्दिनँ।
हो, त्यसै हुँदा चाहिँ सजिलो छ होइन।
हजुर। हजुर।
आमाभन्दा त झन् सेफ त्यो एउटा जोन हुन्छ नि, त्यो जति त केही पनि छैन।
हजुर हजुर। हजुर हजुर।
त्यही माथि साथी जस्तो हुनुभयो भने हरेक कुरा सेयर गर्नु पायो, झन् सजिलो होइन।
साथी जस्तो। हो हो हो।
भनेपछि हजुरले यति धेरै स्ट्रगलको कुरा गरौँ, फिल्म इन्डस्ट्रीको कुरा गरौँ, हजुरले गर्नुभएको स्ट्रगलको कुरा गरौँ, मम्मी बाबालाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ?
मम्मी ड्याडीले चाहिँ नि मलाई एकदम, मलाई अब के अरे लाइफमा त मैले धेरै स्ट्रगल गरेँ, दुःखहरू पाएँ होइन। मेरो मम्मी ड्याडीले चाहिँ मलाई हरेक कुरामा सपोर्ट गर्नुभएको छ, अहिलेसम्म पनि सपोर्ट गर्नुहुन्छ कि। अब उहाँहरू बाहिर हुनुहुन्छ होइन, तैपनि मलाई हरेक दिन फोन गर्नुहुन्छ होइन, बाबु खाना खायो कि खाएन होइन, बाटोमा हिँड्दा नि राम्रोसँग हिँड्नु, सबैलाई राम्रो व्यवहार गर्नु, अहिले पनि मलाई बच्चा जस्तै कुरा गर्नुहुन्छ कि।
आमाको लागि त नि छोराछोरी 40 वर्ष होस्, 50 वर्ष होस्, 60 वर्ष होस्, बच्चै हो नि त जहिले है।
हजुर हजुर, हो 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 हो, बच्चा बच्चै सम्झिनुहुन्छ कि। हजुर।
तपाईँले चाहिँ सम्झिनुहुन्छ कि सम्झिनुहुन्न
मेरो मम्मी ड्याडीलाई म एकदम सम्झिन्छु कि उहाँलाई अब म भन्छु अब तपाईँहरू चिन्ता गर्नु पर्दैन, म छु होइन, म भएसम्म केही चिन्ता गर्नु पर्दैन, म चाहिँ सम्झाइरहेको हुन्छु मेरो मम्मी ड्याडीलाई।
है? अनि भिलेनको रोल खेल्दा खेल्दा त्यसपछि उमेर पनि भयो होइन, एउटा टक्क हिरोइनी नै ल्याउनु पर्थ्यो नि त हजुरले अरुणजी, खोइ त
उमेर पनि भयो। अब अझै अलिकति सोच त छैन, अब मम्मी ड्याडीले भन्नुहुन्छ अब बिहे गर्नुपर्छ भनेर भन्नुहुन्छ होइन, अब उमेर पनि भइसक्यो मेरो होइन, तैपनि मलाई अझै 1-2 वर्ष अझै राम्रो काम गरौँ, अलिकति करियर बनाऊँ, कमाउँ होइन, त्यसपछि मात्रै बिहा गर्ने भन्ने सोच छ कि।
करियर बनाऊ हो।
हजुर हजुर हजुर,
पक्कै पनि आफ्नो भविष्य बनेपछि, भविष्य बन्ने भनेको त बनाउँदै जाने हो, बनिहाल्छ, तर केही त हुनु पर्यो आफूसँग होइन।
हो हो, केही केही त हुनु पऱ्यो नि। हो हो,
धेरै निकै मिठो कुरा गऱ्यौँ, हजुरसँग भेटेर धेरै धेरै खुसी लाग्यो अरुणजी।
हजुर हजुर
आगामी दिनहरूमा पनि हामी जोडिनेछौँ सधैँ होइन।
हजुर
हजुरले गर्नुभएको यसो मेहनतको फल चाहिँ निकै मेहनत गर्नुभएको छ, त्यसको फल चाहिँ हजुरलाई मिलोस् हामी पनि चाहना छ।
हजुर
अगाडि यही इन्डस्ट्रीमा यत्रो मेहनत गरिसक्नु भएको मान्छेले अरूलाई केही हजुरसँग केही सिक्ने मौका होइन, केही स्ट्रगल गर्दाखेरि नथाक्ने प्रेरणा होइन, राम्रो सोच विचार हजुरको जति पनि छ त्यो भनेको त्यसले चाहिँ मौलाउनु पर्छ, यो थाक्नु हुँदैन।
हजुर, हो हो,
पक्कै पनि यो इन्डस्ट्रीले हजुरको दुई कुरा सुनेर चाहिँ हजुरप्रति एकदम सकारात्मक सोचहरू विचारहरू आओस् भन्ने हाम्रो चाहना छ।
हजुर
निकै राम्रो मान्छे हजुर, भिलेन हुनुभए पनि रियलमा राम्रो हुनुहुन्छ, अझ त्यही माथि धेरै सोझो छु भन्नुभयो होइन, पक्कै पनि सोझो नै हुनुहुन्छ।
हजुर हजुर
धेरै धेरै खुसी लाग्यो हजुरको निकै महत्त्वपूर्ण टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। स्पोन्सर बाई सस्तो बजारलाई पनि धेरै धेरै धन्यवाद।
हजुर,
धन्यवाद अरुणजी।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, सम्झेर बोलाउनु भयो, यसको लागि एकदम आभारी छु म।
हस्।
हस्, thank you.